वास्तवमा हामीलाई धेरै खुसी लागिरहेको छ। खैरेनी नगरपालिका अन्तर्गत खैरेनी नगरपालिका 1 मा ताज मन्टेसरी एवं चाइल्ड केयर सेन्टरको जुन स्थापना भएको छ, यसले यस क्षेत्रको शैक्षिक गुणस्तर सुधार गर्ने पक्षमा यसले महत्त्वपूर्ण भूमिका खेल्ने हामीले आशा गरेका छौँ। यस विद्यालयको स्थापना गर्दै गरेको अवस्थामा अनिताले मसँग विद्यालयमा गएर, सर, हामीले त्यहाँ ताज मन्टेसरी स्थापना गर्दैछौँ, एउटा स्वीकृतिको लागि छिमेकी विद्यालयको एउटा पत्र आवश्यक छ, त्यो दिनु पर्यो भनिन्। त्यसपछि मैले मेरो आफ्नो विद्यार्थी पनि, त्यसपछि यो क्षेत्रमा, शैक्षिक क्षेत्रमा साना बालबालिकालाई केयर गर्नलाई एउटा विद्यालय सञ्चालन हुँदैछ भने त्यसलाई अझै सहयोग गर्नुपर्छ भन्ने सोचेर मैले अझै धेरै सुझाव सल्लाहहरू पनि दिएँ। अझै मैले उनीलाई पहिल्यै यदि त्यस्तो खालको चाहना भएको भए मैले मेरीगोल्ड अन्तर्गतै एउटा मन्टेसरी ब्लक बनाएर म यहाँ व्यवस्थापन गर्ने काम हामी पनि गरिदिन्थ्यौँ, सँगै काम गर्न हुन्थ्यो नि त नानी भनेर पनि मैले गफ पनि गरेँ। वास्तवमा मेरीगोल्डकै एउटा ब्लकमा हामी अर्कै ब्लक बनाएर त्यहीँ एउटा हामी मन्टेसरी ब्लक भिन्दै बनाउँथ्यौँ। बनाएर त्यो बच्चाहरू, एउटै बच्चा, हाम्रै एरियाको बच्चा, सानो जुनियर बच्चाहरू त्यहाँ पढ्छ, सिनियर बच्चाहरू माथि पढ्छ। एकै ठाउँमा राम्रै म्यानेजमेन्टमा हामी सबै सेयर गरेर काम गर्न मिलिहाल्छ नि त नानी भने मैले। अब त्यहाँ एउटा निर्णय भएर एउटा काम व्यवस्थापन अगाडि बढिसक्यो सर भन्ने कुरा भयो। मैले शुभकामना दिएँ, ठिक छ, जहाँ भए पनि जसरी भए नि हामी एउटै लोकालिटीमा नजिकमा छौँ। यो संस्थाले साना बालबालिकालाई केयर गर्छ, अनि यहाँबाट अलिकति ठुलो हुन्छन्, बानीको विकास हुन्छ, पढ्न लेख्न अलिअलि सिक्छन्, त्यसपछि मेरीगोल्ड जान्छन्। अनि त्यही नजिकै अर्को संस्था हुन्छ, त्यसले त्यहाँ माथिका बच्चालाई पढाउँदै माथि जान्छ र एकले अर्कालाई हामी सहयोग गर्दै जानुपर्छ। शैक्षिक संस्था हो, सबै एकै ठाउँमा भन्दा पनि यसलाई व्यवस्थित रूपले काम गर्दा राम्रो हुन्छ भन्ने सुझाव मैले दिएँ र त्यही अनुसार आज यो संस्था यहाँ स्थापना भएको छ। यसलाई मेरो विद्यालयको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, मेरो यो 30-35 वर्षको शैक्षिक क्षेत्रमा मैले गरेको, मेरो प्राप्त गरेको अनुभव मैले सधैँ सहयोग गर्ने र यो संस्थाको उत्तरोत्तर प्रगतिको शुभकामना दिँदै आगामी दिनमा सँगै हामी सहकार्य गर्दै काम गर्ने म प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु र यो संस्थाको उत्तरोत्तर प्रगतिको चाहना गर्न चाहन्छु। यति मात्रै नभएर हामीलाई एउटा खुसीको कुरा पनि के छ भने हाम्रो खैरेनी नगरपालिका हाम्रो अभिभावक हो, हाम्रो संरक्षक हो। हाम्रो शैक्षिक क्षेत्रमा, विकासको क्षेत्रमा, हरेक क्षेत्रमा नगरपालिकाले जुन जुन भूमिका निर्वाह गरिरहेको छ, स्पेसली हाम्रो मेयर साहबले जुन भूमिका निर्वाह गरिरहनु भएको छ, हाम्रो वाडा अध्यक्षज्यूहरूले जुन भूमिका निर्वाह गरिरहनु भएको छ, यो धेरै महत्त्वपूर्ण कुरा छ। अझै मेयरको त एउटा स्पष्ट धारणा छ, उहाँले शैक्षिक क्षेत्रमा विशेष निगरानी, विशेष किसिमको उहाँको योजनासहित उहाँले धेरै कामहरू गरिरहनु भएको छ सामुदायिक विद्यालयमा। म सामुदायिक विद्यालयबाट आफ्नो 20 वर्षे कार्यकाल पुरा गरेर पेन्सनमा बसेको मान्छे, मलाई सबै थाहा छ। मैले लामो समय त्यो क्षेत्रमा सँगै उहाँसँग बसेर काम पनि गरेँ। त्यसले गर्दा उहाँ विकासको क्षेत्रमा, शैक्षिक क्षेत्रमा एकदम क्लियर रूपले पहिला यो शिक्षाको विकास हुनुपर्छ, शिक्षाको विकास भएर यो क्षेत्रको अरू भौतिक पक्षको विकास भएर अनि कृषि लगायत अन्य विभिन्न क्षेत्रको विकास गर्दै अगाडि बढेपछि अनि बल्ल नगर वास्तवमा एउटा नमुनायोग्य नगर बन्छ भन्ने उहाँको टार्गेट छ। त्यो टार्गेट धेरै लक्ष्यमा मिट पनि भइसकेको छ। त्यसले गर्दाखेरि हामीलाई एकदम खुसी छ, हामी एकदम संरक्षित छौँ, हरेक कुरामा हामी खुसी छौँ र हामीलाई परेका अप्ठ्यारा कुराहरूमा हामीले नगरसँग राख्छौँ। नगरले हामीलाई धेरै राम्रो सपोर्ट गरिरहेको छ। म यो शुभ कार्यमा, यो एउटा राम्रो कार्यक्रममा मैले उहाँहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र अन्तमा यस विद्यालयको उत्तरोत्तर प्रगतिको कामनासहित मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
तपाईँ हेर्दै हुनुहुन्छ ग्रेट टिभी।